नमस्कार, 안녕하세요। यहाँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र हामीले चाहिँ कोरियन भाषा अध्ययन गरिरहनुभएका साथीहरूको लागि भनेर विभिन्न किसिमका चाहिँ कोरियन भाषा सम्बन्धीको कक्षाहरूको भिडियो बनाएर चाहिँ युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छौँ। सोही क्रममा आजको भिडियोमा चाहिँ मैले तपाईँहरूले बेसिकदेखि सुरु गर्नुभएका साथीहरूले जसले चाहिँ बेसिकको हाम्रो डे वानदेखिको कक्षालाई फलो गर्दै आइरहनु भएको छ उहाँहरूकै लागि भनेर त्यही कन्टिन्यू भिडियो हाल्न गइरहेको छु, बनाएर हाल्न गइरहेको छु। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले प्रोनाउन्सिएसन तपाईँको लिङ्किङ उच्चारण, फाचिमको लिङ्किङ उच्चारणको कुन कुन हेरेका थियौँ त, एउटा गद बको न र मसँगको, अर्को भनेको हामीले गद बजसँग हको होइन। यो दुईटा चाहिँ तपाईँहरूलाई लिङ्किङ उच्चारण हामीले कहाँसम्म आयौँ त, डे 9सम्म आउँदा यो हालेको छौँ। र आजको भिडियो चाहिँ त्यही डे 10 त्यसकै कन्टिन्यू भिडियो। यसमा पनि आज हामी त्यही फाचिमकै लिङ्किङ उच्चारण हेर्दैछौँ, एउटा सानो त्यसलाई नै हेरौँ ल है त। सरी, यसलाई यता चाहिँ तल चाहिँ लेखिदिउँ है त। ल, फाचिममा तपाईँको ङ म ग अनि ब प्लस पछाडि लगत्तै होइन, लगत्तै के आयो भने त र। अब यो केसमा हामीले कसरी उच्चारण गर्ने होइन, फाचिमको चेन्ज हुन्छ कि पछाडिको चेन्ज हुन्छ कि यो कुरा हेर्दैछौँ। अब यो फाचिममा यिनीहरू आएर ङ म अथवा ग र ब यो चारवटा मध्ये जुनसुकै आएर पछाडि र लगत्तै आएको छ भने यो केसमा यो पछाडिको रको चाहिँ उच्चारण चेन्ज हुन्छ। यसमा चाहिँ र चाहिँ तपाईँले न के उच्चारण गर्नु पर्यो, नमा उच्चारण गर्नु पर्यो है। नमा प्रोनाउन्सिएसन उच्चारण गर्ने, यसरी बुझ्नु पर्यो ल। जस्तो यसको अब इक्जाम्पलहरू हेरौँ है त। अनि यो केसमा तपाईँले ङ र म त फाचिममा ङ र म नै रहन्छ। अब यो ग र ब पनि चेन्ज हुन्छ। यो केसमा चाहिँ ग र ब पछाडि र रहेछ भने फाचिमको ग त के हो त, फाचिममा आउँदा क हो हाम्रो सिम्पली फाचिमको रुल अनुसार। तर पछाडि र रहेछ भने यो गलाई पनि हामीले अब ङ ङमा उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो बलाई पनि हामीले म ममा उच्चारण गर्छौँ है। यसरी उच्चारण चेन्ज हुन्छ। यो ङ र म चाहिँ एज it is जे छ त्यो नै रहन्छ है त। जस्तो यसको इक्जाम्पल हेरौँ अनि बुझिहाल्छौँ हामी है। अब पहिला यही दुईटालाई हेरौँ है त। ल, ङ र मको पछाडि र आएको छ होइन। अब यो फाचिम चाहिँ जे छ त्यो नै रहने भयो यिनीहरूमा। पछाडिको र चाहिँ के हुन्छ अरे, न हुन्छ। अब हामी बनाउन सक्दैनौँ त, ङ ङ नै भयो, पछाडिको रलाई चाहिँ अब हामीले र पढ्न पाएनौँ, न गर्नु पर्यो। अब छङ्री भनेर पाएन, छङ्नी गर्नु पर्यो। अब यो एउटा आइसकेपछि त सबै आइहाल्छ हामीलाई। यो अब छोङ न्यु हुनु पर्यो, रिउ नभनेर छोङरिउ, छोङरिउ नभएर छोङन्यु। त्यस्तै गरी यो पनि छोङरियो नभएर छोङन्यो, यो हुनु पर्यो है। त्यस्तै गरी यसलाई हामीले अब सेङ्री भनेर पाएनौँ, सेङ्नी।
यस्तो गर्नु पर्यो। यसलाई अब ख्यङ्री भन्न भएन, के गर्नु पर्यो? ख्यङ्नी, यसरी उच्चारण गर्नु पर्यो। त्यस्तै गरी यतापट्टिको छाङ्रु भन्न भएन, छाङ्नु गर्नु पर्यो है त। अब यो थियो ङसँग, अब मसँग नि त्यही हो, मको त म नै रहने भइहाल्यो फाछिमको, पछाडिको र चाहिँ नहुनु पर्यो। भनेपछि यसलाई उम्र्योसु नभनेर उम्न्योसु यो गर्नु पर्यो, उम्न्योसु। त्यस्तै गरी यसलाई अब उम्रानमुल भन्न पाइएन, उम्नानमुल गर्नु पर्यो, उम्नानमुल। त्यस्तै गरी यसलाई उम्र्यक नभनेर उम्न्यक गर्नु पर्यो है त, उम्न्यक। ल यहीमा तपाईँलाई अर्को एउटा पनि लेखिदिएँ मैले, यो पनि यसमै पर्यो है। ङ पछाडि र आउँदा र नै गर्नु पर्यो, भनेपछि याङर्यक नभनेर याङन्यक, यसरी प्रनाउन्स गरिन्छ हामीले है त। ल अब यो छङ्नी भनेको चाहिँ व्यवस्थापन भन्छौँ हामीले, म्यानेजमेन्ट होइन, केही कुराको व्यवस्थापन गर्नु। अब छङ्न्यु भनेको प्रकार, टाइपहरू होइन। छङ्न्यो भनेको अन्त्य, केहीको अन्त्य, निष्कर्ष, कन्क्लुजन, इन्डिङ, क्लोजिङ होइन त, यसरी बुझौँ। अनि सेङ्नी भनेको हाम्रो यो चाहिँ महिलाहरूको रजस्वलालाई, मेन्सुरेसनलाई सेङ्नी भन्छौँ। त्यस्तै गरी ख्यङ्नी भनेको लेखा, एकाउन्ट भन्छौँ नि हामीले होइन त, जस्तै लेखा शाखा भन्नु पर्यो होइन। यो ख्यङ्नीमा तपाईँले ग्वा अथवा बु जोडिदिनु भयो भने चाहिँ एकाउन्ट डिपार्ट भनेर लेखा शाखा हुन्छ है। त्यस्तै गरी छाङ्नु भनेको चाहिँ विधा, जनर, केहीको जनरहरू भयो नि त, जस्तो गीतको जनरा हुन्छ, मुभीको जनराहरू हुन्छ होइन त, यस्तो जनरा जनाउँछ यसले। अनि उम्न्योसु भनेको पेय पदार्थहरू, हाम्रो पेय पदार्थ जति पनि हाम्रो पेय पदार्थ जुसहरू भयो होइन, कोकाकोला, फ्यान्टा, रक्सीहरू, यिनीहरू सबै पिउने कुराहरूमा ड्रिङ्किङ थिङ्सहरू होइन, यो सबै उम्न्योसुले जनाउँछ। त्यस्तै गरी यो छ उम्नानमुल भनेको चाहिँ यो चाहिँ केही कुराको तपाईँको अश्लील सामग्रीहरूलाई उम्नानुल मूल भन्छौँ हामीले। यो च्याप्टरमा पनि पढ्छौँ पछि, सङ्हिडुङ भनेर तपाईँको है यौनसँग सम्बन्धित हाम्रो च्याप्टर छ, त्यसमा आउने कुरा हो। अनि यो उम्न्यक भनेको चाहिँ जस्तो लुनार क्यालेन्डर भन्छौँ, चन्द्र क्यालेन्डर भन्छौँ नि हामी होइन, चन्द्रमा अनुसार बनाएको लुनार क्यालेन्डर भन्छौँ, चन्द्र क्यालेन्डर होइन। जस्तो कोरियनहरूको पनि चन्द्र क्यालेन्डर हुन्छ, उनीहरूको आफ्नै क्यालेन्डर हुन्छ, त्यसलाई भन्छौँ कि उम्न्यक। त्यो अनुसार उनीहरूले आफ्नो तपाईँको म्यङजलहरू, चाडपर्वहरू होइन त, त्यो कुराहरू बनाएको हुन्छ। जस्तो हाम्रो पनि छ नि त होइन, एउटा छुट्टै क्यालेन्डर छ यता विक्रम सम्वत भएको। अनि त्यसै गरी अहिले इङ्ग्लिसको क्यालेन्डर छ जुन, त्यसलाई चाहिँ यो याङन्यक भन्छ क्या, सोलर क्यालेन्डर भनेर। यो चाहिँ सोलर क्यालेन्डर हो है। ल यसरी बुझ्नु। ल हामी चाहिँ उच्चारण गर्ने हामीले ङ र म आयो, पछाडि र आयो भने पछाडिको रलाई नपढ्ने, एउटा यो भयो है त। अब छ तपाईँको यो ग र ब छ होइन, ग र ब आयो पछाडि र आयो भने पनि अब हामीले फाछिमको ग र बलाई चेन्ज हुँदो रहेछ होइन त। ए सरी, ए ग ब भयो नि त।
ल यिनीहरूमा हेर्नु त यहाँ के छ ल, फाछिममा ग र ब आएको छ, त्यसको पछाडि र आएको छ। र त नहुने भइहाल्यो अघिको सिम्पली होइन त, तर यहाँ ग पनि चेन्ज हुँदो रहेछ ङमा, अनि ब चाहिँ चेन्ज हुँदो रहेछ ममा, फाछिमको पछाडि र हुँदा लगत्तै होइन त। जस्तै यसलाई अब हामीले थोक्रिप चकिदा यसरी उच्चारण गर्न पाएनौँ, पछाडिको र त नभइहाल्यो, तलको गलाई पनि क नपढेर थोङ गर्नु पर्यो यसरी, अनि पछाडिको नि भइहाल्यो थोङ्नी। अब यो चाहिँ तपाईँको फेरि अझ यहाँ आएको छ यो पछाडिको योभन्दा अर्को नेक्स्ट क्लासमा आउँछ। ब र ज आएको छ भने तलको ब त प हुन्छ, पछाडिको जलाई पनि यसले च बनाइन्छ है। यो पनि हाम्रो रुल अर्को छुट्टै छ, त्यो अर्को नेक्स्ट क्लासमा पढाउँछु म तपाईँहरूलाई। मान्छे यसमा थोङ्निप अनि पछाडिको ज के हुँदो रहेछ च, च ठिक छ, ग माथि जान्छ थाहा छ हामीलाई, पछाडि इ भएपछि थोङ्निप च गिदा यस्तो हुनु पर्यो यसको उच्चारण होइन, थोङ्निप च गिदा। त्यस्तै गरी यसमा सक्रिय भएन अब सिम्पली हेर्दा होइन, पछाडिको र त नभई नै भइहाल्यो, तलको गको पनि अब ङ हुने भयो क्या, सङ्न्यु यसरी। त्यस्तै गरी यसलाई ख्यक्रिय हादा भनेर भएन, अब के भन्नु पर्यो ख्यङ गर्नु पर्यो, अनि रलाई त न भइहाल्यो, ख्यङ्न्य हादा यसरी प्रनाउन्स गर्नु पर्यो। त्यस्तै गरी अब बको केसमा के हुन्छ अरे, पछाडिको र त र भइहाल्यो, ब चाहिँ के हुन्छ अरे म हुन्छ अरे, भनेपछि इम्न्य। अब अस्ति पढेको छौँ हामीले ग र हको केसमा के हुन्छ अरे, ग र ह मिल्दा ख हुन्छ एकैचोटि, इम्न्य खादा यसरी गर्नु पर्यो, इम्न्य खादा। त्यस्तै गरी यो आम र के हुन्छ न आम्न्यक यस्तो हुने भयो, आम्न्यक होइन। अब त्यस्तै गरी यहाँ के हुने भयो सु अ ब के हुन्छ म, सु अम र चाहिँ के हुन्छ न, सु अम्न्यो यसरी। यो के हुने भयो त फप हुनुपर्ने, अब यहाँ पछाडि र चाहिँ म आउँदो रहेछ, फम गरेर अनि न्युल गर्नु पर्यो, फम न्युल यसरी पढ्नु पर्यो उच्चारण है त। मान्छे यसको मिनिङहरू हेरौँ अब। थोङ्निप चकिदा भनेको चाहिँ तपाईँको स्वतन्त्र, केही कुरा स्वतन्त्र अथवा तपाईँ कोहीसँग निर्भर नहुनु होइन त, इन्डिपेन्डेन्ट हुनु क्या, स्वतन्त्र हुनु होइन, कोहीसँग डिपेन्डेन्ट नहुनु, इन्डिपेन्डेन्ट स्वतन्त्र फ्री। अनि सङ्न्यु भनेको चाहिँ अनार, अनारलाई सङ्न्यु भन्छ। अनि ख्यङ्न्य हादा भनेको कोहीलाई तपाईँले प्रोत्साहन गर्नुहुन्छ भने मोटिभेट, टु मोटिभेट होइन, प्रोत्साहन गर्नु यो भइहाल्यो। अनि इम्न्य खादा भनेको चाहिँ केही कुरा तपाईँले जस्तो डाटाहरू इनपुट गर्नुहुन्छ, इन्ट्री गर्नुहुन्छ होइन त, यो कुरालाई जनाउँछ। मान्छे यसलाई इन्ट्री अथवा इनपुट गर्नु भनेर लेख्दा भयो। केही डाटाहरू तपाईँले हाल्नुहुन्छ नि कम्प्युटरहरूतिर, मोबाइल फोनतिर होइन, इन्ट्री गर्नुहुन्छ, त्यसलाई इम्न्य खादा भन्छौँ। अनि आम्न्यक भनेको चाहिँ प्रेसर, चाप भन्छौँ नि हामीले होइन, जस्तो ब्लडको प्रेसर हुन्छ, मेसिनहरूमा प्रेसर युज गरेर काम भइरहेको हुन्छ होइन, त्यसलाई के भन्दो रहेछौँ आम्न्यक, चाप, प्रेसर होइन, प्रेसर। अनि सुअम्न्यो, अब यहाँ चाहिँ सुअप भनेको कक्षा मात्रै हो, सुअप मात्रै, रियोले चाहिँ शुल्क जनाउँछ, तपाईँको कक्षाको शुल्क हो यो चाहिँ। जस्तो हामीले त्यसलाई ट्युसन फी भन्न नि सक्छौँ, कक्षाको शुल्क, केहीको क्लासको फीहरू होइन। ल अनि अर्को लास्टमा रहेछ फम्न्युल। फम्न्युल भनेको फप मात्रैले चाहिँ कानुन जनाउँछ। फम्न्युल भन्यो भने कानुनी भन्छौँ हामीले, लिगल होइन, कानुनी अथवा वैधानिक होइन त, यसरी बुझौँ होइन त, लिगल कानुनसँग सम्बन्धित फम्न्युल होइन त, यसरी। ल ल आजको क्लास यति नै थियो। तपाईँहरूलाई केसँग त म, ङ अनि ब र क यिनीहरूको पछाडि फाछिम यिनीहरू आएर पछाडि र आउँदा लगत्तैको पछाडिको रलाई नपढ्ने। अर्को केसमा भनेको ग र ब पनि चेन्ज भएर ग चाहिँ ङ पढ्नु पऱ्यो, ब चाहिँ म पढ्नु पऱ्यो फाछिमको। यति नै बुझ्नु पऱ्यो सिम्पली है त। ल आजको लिङ्किङ उच्चारणको क्लास यति नै थियो। केही रूपमा भयो भने तपाईँहरूले बुझ्ने सिक्ने प्रयास गर्नुभयो होला।
केही रूपमा भए नि तपाईहरुलाई यो भिडियो लाभदायी भयो होला भन्ने हामीले आश लिएका छौँ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोस्। नयाँ कोही हुनुहुन्छ भने सब्स्क्राइब गर्नु नबिर्सनु होला। यति भन्दै आजको क्लास यहीँ हामीले सकेको घोषणा गर्दछौँ। यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद। 감사합니다।